कामदार लैजाने विषयमा नेपाल र जापानबीच श्रम सम्झौता भएको छ। सम्झौतामा नेपालको तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका निमित्त सहसचिव डाक्टर रामप्रसाद घिमिरे र जापानका तर्फबाट नेपालका लागि जापानी राजदूत मासासी ओगावाले हस्ताक्षर गरेका छन्। आगामी अप्रेल 1 देखि कार्यान्वयनमा आउने गरी दुई देशबीच कामदारको क्षेत्रमा सहकार्यको समझदारी एमओयूमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार अब जापानले कोरियन मोडलमै नेपाली कामदार लैजाने भएको छ। भाषा परीक्षा मार्फत जापान जाने कामदारको न्यूनतम तलब २ लाख रुपैयाँ हुनेछ। 14 औद्योगिक क्षेत्रसहित नर्सिङ, निर्माण तथा सरसफाईमा विदेशी कामदार प्रयोग गर्ने जापानी तयारी छ। जापानले नयाँ नीतिसँगै पहिलो 5 वर्षमा 60,000 नर्स भित्र्याउने लक्ष्य राखेको जनाएको छ। त्यस्तै रेस्टुरेन्ट क्षेत्रमा 53,000 भित्र्याउने लक्ष्य राखेको छ। जापानले पहिलो 5 वर्षमा 3,45,150 कामदार लैजाने तयारी गरेको छ। नेपालले जापान जान धेरै आर्थिक भार पार्न नहुने, कामदारको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी, अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार सेवा सुविधा पाउनुपर्ने लगायत प्रस्ताव राखेको छ। जापानले विदेशी कामदार लैजान ब्लू कलर कामदार सहित निश्चित सिपका आधारमा दुई किसिमको भिजा व्यवस्था गर्दैछ, जसमा निर्माण सहित 14 किसिमका उद्योगलाई पहिलो श्रेणीमा राखिएको छ। नयाँ भिजाका लागि कामदारले अनिवार्य सिप सहितको भाषा परीक्षा पास गर्नुपर्नेछ। दोस्रो भिजा श्रेणीमा राखिएको उच्च स्तरको व्यावसायिक सिपयुक्त जनशक्तिका लागि भने तत्कालै भाषा परीक्षा हुने सम्भावना कम रहेको बताइएको छ।